सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आएको छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज बिहानदेखि अहिलेसम्म हामी एकदमै व्यस्त भयौँ अनि यसरी हामी लाइभमा आएको छौँ। हिजो चाहिँ हाम्रो आफ्नै व्यस्तताको कारणले गर्दा हामी लाइभमा आउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। अब हामी लेसन पढ्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ ल। हे प्रभु, हजुरलाई धन्यवाद दिन्छौँ। हामीलाई आज एक दिन भए पनि आयुदान दिनुभयो, हजुरको कृपा भयो। हामी हजुरलाई हृदयको तहबाट धन्यवाद दिन्छौँ। हे प्रभु, आजको दिन हजुरले आज सम्हालिराख्नुभयो अनि फेरि यसरी लाइभमा हामी आएको छौँ। सानो मोबाइल छ तर संसार पुग्दछ। प्रभु, आज मुक्ति नपाएकोहरू, छटपटाएकाहरू अनि अशान्तिमा डुबेकाहरूलाई शान्ति पाउन सकोस्। प्रभु यीशुले भन्नुहुन्छ, साँचो शान्ति साँचो आनन्द म दिन्छु अनि भनिकन भन्नुहुन्छ। पहिलो यूहन्नाको 7मा लेखिएको छ, यीशुको रगतले सबै पापबाट शुद्ध पार्छ। यशायाह 1:18 अनुसार तिमीहरूको पापहरू सिन्दुरे रङको, गाढा राता रङको भए पनि हिउँ जस्तै सेतो, ऊन जस्तै सेतो हुनेछ भन्नुभएको छ। यो प्रतिज्ञा सबै नेपाली भाषाभाषी 3 करोड नेपाली आज प्रियहरूले जान्न सकुन्, बुझ्न सकुन्, उनीहरूले पनि प्रभुलाई चिन्न सकोस्। हे पिता, प्रार्थना बिन्ती गर्दछु। प्रभुजी, हामीले प्रत्येकको ठाउँमा सुसन्देश पुर्याउन सक्दैनौँ, तर यो मोबाइलद्वारा हामीले पुर्याउने कोसिस गरिरहेछौँ। उहाँहरूले सुनिदिएको होस् अनि बुझिदिएको होस्, उहाँहरूको हृदयको आँखा खोलिदिनुहोस्। हे प्रभु, प्रार्थना बिन्ती गर्दछु। तपाईँमा भरोसा आशा गर्दै हामीलाई गीत गाउनुमा अनि लेसन पढ्नुमा अनि अन्तिमको प्रार्थनामा पनि सहायता गर्नुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, अब हामी लेसन पढ्नेछौँ। भजन सङ्ग्रह 45, प्रधान वादकका लागि सोस्त्रिम रागमा कोरह वंशीहरूको निम्ति मस्कल एक प्रेमको गीत। एउटा सुन्दर विषयले मेरो हृदय भरिएर पोखिरहेको छ। म राजाको विषयमा मैले रचेको कविता सुनाउँछु। मेरो जिब्रो निपुण लेखकको कलम हो। तपाईँ मानिसका सन्तानभन्दा सुन्दर हुनुहुन्छ। तपाईँका ओठहरूमा अनुग्रह खन्याइएको छ। यसै कारण परमेश्वरले तपाईँलाई सदा सर्वदाका निम्ति आशिषित तुल्याउनु भएको छ। हे परम सामर्थी, आफ्नो महिमा र आफ्नो प्रतापको साथ आफ्नो तरवार कम्मरमा भिर्नुहोस् अनि सत्यता, नम्रता र धार्मिकताको कारणले आफ्नो प्रतापमा सफलतापूर्वक सवारी हुनुहोस्। अनि तपाईँको दाहिने हातले तपाईँलाई भयानक कुराहरू सिकाउनेछ। राजाका शत्रुहरूको मुटुमा तपाईँका काँडहरू तिखा छन्, जसले गर्दा जाति जातिका मानिसहरू तपाईँमुनि ढल्दछन्। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा रहिरहन्छ। न्यायको राजदण्ड प्रतापको राजको राजदण्ड, राज्यको राजदण्ड हो। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। तपाईँका सबै वस्त्रहरूबाट गन्धरस, अगरु र तेजपातको सुगन्ध महकिन्छ। हस्ती हाडका महलहरूबाट जसद्वारा तिनीहरूले तपाईँलाई आनन्दित तुल्याएका छन्। तपाईँको आदरयोग्य स्त्रीहरूको बीचमा राजाहरूका छोरीहरू थिए। तपाईँको दाहिने हातपट्टि रानी ओपिरको सुनले सुसज्जित भई उभिन्। हे छोरी, सुन, विचार गर र आफ्नो कान थाप, अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स। तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुन्छ हुनेछ, किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर। टायरको छोरी पनि सौगातसहित त्यहाँ उपस्थित हुन्छिन्। मानिसहरू मध्येका धनवानहरूले पनि तिम्रो निगाह पाउनका निम्ति बिन्ती गर्नेछन्। राजाको छोरी महलभित्र अति महिमित छिन्। तिनको वस्त्रमा सुनका बेलबुट्टा हानिएका छन्। काचोपी वस्त्रमा तिनी राजा कहाँ पुर्याइने छिन्। तिनका कुमारी शैलीहरू जो तिनको पछि पछि हिँड्छन् तपाईँ कहाँ ल्याइनेछन्। हर्ष र रमाहटको साथमा उनीहरू ल्याइनेछन्। उनीहरू राजाको महलभित्र पस्नेछन्। तपाईँका पिता पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन्, जसलाई तपाईँले सारा पृथ्वीमा शासकहरू बनाउनु हुनेछ। म तपाईँको नामलाई पिता पुस्ता पुस्तासम्म सम्झना गरिने तुल्याइनेछु। यसकारण जाति जातिका मानिसहरूले सदा सर्वदा तपाईँको स्तुति गर्नेछन्। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिद्धाएका छौँ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत अनि प्रेमी जय मसीह छ। र अब हामी हतार हतार गरेर स्तुतितर्फ लाग्नेछौँ है। सीता खवास हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ र उहाँले आमेन लेख्नुभएको छ। हुन्छ, अब हामी स्तुतितर्फ लाग्नेछौँ। ल, 103 नम्बर हामी स्तुति गाउनेछौँ। समयलाई निहालेर प्रार्थनामा लागिरहो, जागिरहो आत्मामा सङ्गतिमा रहेर आत्मामा तेल भर्नलाई। रात धेरै बितिसक्यो, समयले बताउँदैछ, सुस्तता छोडौँ अब न निन्देखि जागी उठौँ। ल, अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ। तान्नुहोस्। हुन्छ, अब हजुरहरूले स्तुति लेखिदिनु हुन सक्नुहुनेछ। हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई स्वागत अनि प्रेमी जय मसीह छ। अलिक यस्तो उता घोप्टो परेछ, अलिकति त्यो माथिको तान्नुहोस्, घुमाउनुहोस् न माथिको। हुन्छ, अब हामी ढिला नगरिकन स्तुतितर्फ लाग्नेछौँ।
हवस्, सबलाई प्रेमी जय मसीह। अब हामी सधैँ जस्तो स्तुतितर्फ हामी जान्छौँ। ल, 103 नम्बर बताउनु भएको रहेछ।
सुरु गर्छौँ है। समयलाई नियालेर प्रार्थनामा लागिरहो, जागिरहो आत्मामा, सङ्गतिमा रहेर आत्मामा तेल भर्नलाई, आत्मामा तेल भर्नलाई। समयलाई नियालेर प्रार्थनामा लागिरहो, जागिरहो आत्मामा, सङ्गतिमा रहेर आत्मामा तेल भर्नलाई, आत्मामा तेल भर्नलाई। रात धेरै बितिसक्यो, समयले मताउँदैछ। रात धेरै बितिसक्यो, समयले मताउँदैछ। सुस्तता छोडौ अब, निन्देखि जागी उठौ। सुस्तता छोडौ अब, निन्देखि जागी उठौ। समयलाई नियालेर प्रार्थनामा लागिरहो, जागिरहो आत्मामा, सङ्गतिमा रहेर आत्मामा तेल भर्नलाई, आत्मामा तेल भर्नलाई। आत्मा त तयार छ, शरीरले बाधा दिन्छ। आत्मा त तयार छ, शरीरले बाधा दिन्छ। सचेत रही प्रार्थनामा आफूलाई तयार राखौँ। सचेत रही प्रार्थनामा आफूलाई तयार राखौँ। समयलाई नियालेर प्रार्थनामा लागिरहो, जागिरहो आत्मामा, सङ्गतिमा रहेर आत्मामा तेल भर्नलाई, आत्मामा तेल भर्नलाई। समयलाई नियालेर प्रार्थनामा लागिरहो, जागिरहो आत्मामा, सङ्गतिमा रहेर आत्मामा तेल भर्नलाई, आत्मामा तेल भर्नलाई, आत्मामा तेल भर्नलाई।
हुन्छ, हजुर सबैजनालाई प्यारो प्यारो जय मसीह अनि हाम्रो लाइभमा स्वागत छ र हजुरहरूले स्तुतिहरू लेख्न सक्नुहुनेछ।
हामी यताबाट स्तुति गाइरहेछौँ। 217 नम्बर हामी गाउनेछौँ। हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर जसको रच्ने बनाउनेवाला परमेश्वर आफै हुन्। कति सुन्दर कति महिमित त्यो देश परमेश्वरको छ, जहाँ धार्मिकताले बास गर्छ त्यहाँ पवित्र चोखो प्रेम छ।
सम्पूर्णमा फेरि पनि प्रेमी जय मसीह की। अब हामी गाउनेछौँ 217 नम्बर, हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर।
ईश्वर चारणन
हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफुन, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफुन। कति सुन्दर कति महिमित त्यो देश परमेश्वरको छ, कति सुन्दर कति महिमित त्यो देश परमेश्वरको छ, जहाँ धार्मिकताले बास गर्छ त्यहाँ पवित्र चोखो प्रेम छ, जहाँ धार्मिकताले बास गर्छ त्यहाँ पवित्र चोखो प्रेम छ। हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफुन, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफुन। परमेश्वरको उपस्थिति नै हाम्रो बीचमा हुनेछ, परमेश्वरको उपस्थिति नै हाम्रो बीचमा हुनेछ। कति आनन्दको दिन हुनेछ जब हामी प्रभुलाई देख्छौँ, कति आनन्दको दिन हुनेछ जब हामी प्रभुलाई देख्छौँ, हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर। हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफुन, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफुन, रच्ने बनाउने वाला परमेश्वर आफै आफुन।
जसको
हुन्छ, हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। रातिको घडीमा पनि हजुरहरूको उपस्थितिको हामी धन्यवादी छौँ। ल, 310 नम्बर हामी गाउनेछौँ, परिस्थितिको भुमरी बीच।
हो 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 हा हा हे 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 हो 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 ला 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 ला।
परिस्थितिको भुमरीमा प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने। उपेक्षित बनी घुमिरहँदा निराशको बादल छाए, उपेक्षित बनी घुमिरहँदा निराशाको बादल छाए, घायल मनले अन्यलमा पर्दा, घायल मनले अन्यलमा पर्दा, ख्रीष्टमा आशा पाए, ख्रीष्टमा आशा पाए। परिस्थितिको भुमरीमा प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने।
हो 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 हो
ला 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 ला। सङ्घर्षमय परिवेशमा दुःख रूपी छ ओर्लिआयो, सङ्घर्षमय परिवेशमा दुःख रूपी छ ओर्लिआयो, सहारा विहीन भई उपाय नहुँदा, सहारा विहीन भई उपाय नहुँदा, ख्रीष्टमा भरोसा पर्न सके, ख्रीष्टमा भरोसा पर्न सके। परिस्थितिको भुमरीमा प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने।
हुन्छ, धन्यवाद सबैजनालाई। हाम्रो गिरिबिन्दा सिस्टर पनि आउनुभएको छ जस्तो देख्दैछु म यहाँनिर। अनि मेरोमा चाहिँ यहाँ आइडी आउन सकिरहेको छैन। ठिकै छ, अब हाम्रो समय प्रशस्तै छ होइन। अन्त यतिखेर चाहिँ हामी गीत गाइरहेका छौँ परिवार मिलेर। अब गिरिबिन्दा सिस्टरले लेख्नुभएको स्तुति म यहाँ हेर्दैछु है त, कहाँको रहेछ स्तुति लेख्नुभएको छ जस्तो लाग्दैछ मलाई। ए जय मसीह दाजु दिदी बाबु अनि सबैजनालाई युथ क्याम्प अन्तिम 5 र 8 उता अर्कोमा। हजुरहरूले स्तुति लेख्नु भएको चाहिँ हामीलाई सहायता पुग्छ।
छैन
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा यसमा 5 र 8 छैन बाबा, युथ क्याम्पको
यसमा छैन
यो छैन त।
मेरोमा छ कि मेरोमा छ कि?
5 र 8 तपाईँले छान्दै गर्नुहोस् ल, हामी यो गाउँदै गर्छौँ। ठुलोको हेर्नु त, यो गाउँ त
5.5 र जीवनको यो सुन्दर स्वर्णिम पल।
हो त्यो
ए यो त
आकाशलाई आउँछ। जीवनको यो छ पुरानोबाट,
आउँछ
सुन्दर सर्जन पदहरू भन्ने
म्युट गरिदिएको हुन्छ
पुरानोबाट भन्दा हुन्छ।
कस्तो छ
त्यसले आउँदैछ।
ढोकामा लुटिएका अवसरहरू,
ल अर्को स्तुति छानिदिनु हुन अनुरोध गर्दछु।
ढोकामा लुटिएका अवसरहरू, समय छँदै।
ल यो गाउन त। त्यसको साटोमा हामी 58 नम्बर अगाडिबाट गाउनेछौँ। अर्को स्तुति लेखिदिनु हुन कृपया गरी।
हुन्छ, हामी 58 नम्बर आउँदछु प्रभु तिम्रो चरणमा भन्ने छ है। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। स्तुति प्रशंसा गर्दछु, आराधना चढाउँछु कृतज्ञ भई। आराधना चढाउँछु कृतज्ञ भई। अन्धकारपूर्ण जीवनले लम्किरहेथे नरकुन्तिर। अन्धकारपूर्ण जीवनले लम्किरहेथे नरकुन्तिर। घृणित पति दशामा लाचार बनी ख्रीष्टतिर उठाएन त शिर। घृणित पति दशामा लाचार बनी ख्रीष्टतिर उठाएन त शिर। कस्तो कोमल कृपा ख्रीष्टको पाए यो निराशै पापीले रहने स्थिर। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। स्तुति प्रशंसा गर्दछु, आराधना चढाउँछु कृतज्ञ भई। आराधना चढाउँछु कृतज्ञ भई। निश्चयताहीन जीवनले लत्याइरहेथे महान मुक्ति। निश्चयताहीन जीवनले लत्याइरहेथे महान मुक्ति। थिएन यस्तो कुनै उपाय उन्मुक्त गर्ने मेरोमा शक्ति। थिएन यस्तो कुनै उपाय उन्मुक्त गर्ने मेरोमा शक्ति। कस्तो महान प्रेम तिम्रो, दण्ड मुक्त गर्न प्रायश्चित भयो मेरै निम्ति। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। आउँदछु प्रभु तिम्रो चरणमा, असीमित प्रेमको गाथा सम्झी। स्तुति प्रशंसा गर्दछु, आराधना चढाउँछु कृतज्ञ भई।
आराधना चढाउँछु कृतज्ञ भई, आराधना चढाउँछु कृतज्ञ भई।
ल, हाम्रो यहाँनिर 2005को 10 नम्बर भन्नुभएको छ बिना राणा सिस्टरले, 2005को 10 नम्बर भन्नुभएको छ। हुन्छ, सबैजनालाई हाम्रो लाइफमा स्वागत अनि प्रेमी जयमसी छ। हामीसँग अझै समय रहेको छ, हामी हजुरहरूसँग समय बिताउनेछौँ अनि प्रभुको स्तुति गाउनेछौँ। ल हुन्छ,
यो अलिकति कम्प्लिट छैन
के कुन चाहिँ
10 नम्बर भनेको न।
खै विश्वासले पूर्ण जीवन भन्नुहोस् न त,
ल यो बहिनीलाई मैले रिक्वेस्ट मागेँ 10 नम्बरको है, अलिकति यसको ट्युनिङहरू अलिअलि बिर्सेछु है। ल समयमा यसलाई फेरि यसलाई प्र्याक्टिस गरेर है, यसको ट्युनिङ पुरा उयो गरेर हामी गाउँछौँ है बहिनी। यसको सट्टामा अर्को तपाईँले छान्नु सक्नुहुन्छ है।
खै गीतको किताब हुन्छ। अब हामी अन्तिम एउटा स्तुति गाउनेछौँ, किनभने 373 नम्बर, प्रेममा बनिरहँ, प्रेममा बढ्दै जाऊ, प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुन्, प्रेम हुन्, प्रेम हुन्। ल, यो हामी अन्तिम स्तुति गाउनेछौँ। ल, 2009को 44 भन्नुभएको छ, हुन्छ हामी त्यो पनि गाउँछौँ। हुन्छ, हाम्रो गिरिबिन्दा सिस्टर, बिना राणा सिस्टर एउटै आइडी हो र उहाँले धेरै प्रयास गर्नुभएको छ, 3वटा स्तुति लिइसक्नु भएको छ उहाँले। ल,
हेलो हेलो। प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ, प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुन्, प्रेम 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 हुन्, किनकि परमेश्वर प्रेम हुन्, प्रेम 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 हुन्। कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई घृणा गर्छ भने, तर देखेको भाइलाई घृणा गर्छ भने त्यो झुटो हो र परमेश्वरलाई प्रेम गरेको छैन। त्यो झुटो हो र परमेश्वरलाई प्रेम गरेको छैन। प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। किनकि परमेश्वर प्रेम हुन्, प्रेम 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 हुन्। किनकि परमेश्वर प्रेम हुन्, प्रेम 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 हुन्। कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, अनि आफ्नो शरीरलाई जलाए तापनि, अनि आफ्नो शरीरलाई जलाए तापनि ख्रीष्ट येशूको प्रेम छैन भने सबै ती व्यर्थ हुन्। ख्रीष्ट येशूको प्रेम छैन भने सबै ती व्यर्थ हुन्। प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हुन्। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हुन्।
हुन्छ, धन्यवाद। 2009 को 44 भन्नुभएको छ बिना राणा सिस्टरले। उहाँको प्रयास अनि उहाँको कोसिस, thank you so much. र अब प्रभुले समय दिनुभयो भने उहाँले स्तुति पनि गाउनुहुनेछ लाइभमा है, अन्तिमको प्रार्थना पनि गर्नुहुनेछ। उहाँको भाग त्यतिकै लडिराखेको छ। 44 भ्याउनु भयो भने अब कुनै समयमा भनेको गाउनु पर्ने।
त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी। 3 नम्बर ल। थोरै समय अझै बाँकी छ, दुलै झैँ तयारी हुनलाई। ख्रीष्टले अनुग्रहमा दिएको थोडालाई दोबर बनाऊ है। थोरै समय अझै बाँकी छ, दुलै झैँ तयारी हुनलाई। ख्रीष्टले अनुग्रहमा दिएको थोडालाई दोबर बनाऊ है। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी। कस्तो हर्ष आनन्दको त्यो दिन, हरेक आँसु ख्रीष्टले पुछ्नेछन्। मर्ने शरीर स्वर्गीय शरीरमा जयवानहरूका भाग हुनेछ। कस्तो हर्ष आनन्दको त्यो दिन, हरेक आँसु ख्रीष्टले पुछ्नेछन्। मर्ने शरीर स्वर्गीय शरीरमा जयवानहरूका भाग हुनेछ। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी।
हुन्छ, हामीसँग समय अब रहेको छैन, त्यसैले गर्दाखेरि अब हामी अन्तिमको प्रार्थना गरेर छुट्नेछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बिना राणा सिस्टर धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्नुभएको छ।
उयो दिनु न मलाई 100 दिनु।
सनम तामाङ हजुर,
दोकान त बन्द भएछ, कस्तो बिर्सेँ।
हस् सबैजनालाई मेरो सानो प्रे रिक्वेस्ट राख्दैछु, प्लिज मेरो भाइको लागि पनि प्रे गरिदिनुहोस् भन्नुभएको छ। हाम्रो
हामी के गर्नु त, यहीँ जान्छौँ नि होइन।
यहाँ अघि गर्नुपर्ने।
भाडा मजाको
ए साह्रै रक्सी खान्छ, ए साह्रै रक्सी खान्छ, छुटकाराको लागि प्रार्थना गरिदिनुहोस् अरे।
भाडा मजाको
हाम्रो सनम तामाङज्यूले चाहिँ आफ्नो भाइले चाहिँ साह्रै रक्सी खानुहुन्छ अरे, प्रार्थना गरिदिनुहोस् भन्नुभएको रहेछ।
भाडा मगाएको
अनि यति बेला गएर कति बेला, यति बेला गएर चाहिँ कति बेला यति बेला गएर कति बेला, कति बेला आउनु?
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। र हजुरले मलाई यहाँनिर नम्बर दिएको छु मैले, यो नम्बरमा अहिले हजुरले फोन गर्न सक्नुहुनेछ र हामी हजुरलाई प्रार्थना गरिदिनेछौँ। हामी अब भरे कति बजीसम्म बस्छौँ, हामी आज हाम्रो काम छ, हाम्रो जिउँदो पानी हामीले प्याकेजिङ गर्नु परेकोले गर्दा हाम्रो काम धेरै छ आज है। हामी दिउँसो चाहिँ जिउँदो पानी प्याकिङ गर्दैनौँ, किनभने हामीले दोकान गर्नुपर्ने हुन्छ र बेलुका चाहिँ अब लाइभ सकेर चाहिँ हामी जिउँदो पानी प्याकेजिङ गर्छौँ। हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्। र अब अन्तिमको प्रार्थना हामी गरेर यहाँबाट छुट्टिनेवाला छौँ।
चार।
र सम्पूर्ण प्रभुका जनहरूले विश्वास गरेर प्रार्थना गर्न लाउनुहुन्छ। अनि हामीले प्रार्थना गर्नु जानेनौँ भने पनि, हामीले बिर्स्यौँ भने पनि हजुरहरूले जब रिक्वेस्ट राख्नुहुन्छ नि, त्यो बेलामा नै प्रभुले सुनिसक्नुहुन्छ। तिमीहरूले पुकार्नुभन्दा अघि नै मैले सुनिसकेको छु, उत्तर दिन्छु भन्नुभएको छ। अनि प्रभुले हामीलाई उत्तर दिनुहुन्छ है। हुन्छ, हजुरको भाइको लागि अघिदेखि प्रार्थना रिक्वेस्ट गर्नुभएको थियो। मैले अघि पनि एउटा लेसनमा मैले तपाईँको रिक्वेस्ट मैले सुनिराखेको थिएँ, अनि म भरे फोन गर्नु पर्यो भन्दै थिएँ कि। आउनुहोस् न छिटो। प्रेमी जय मसीह टु अल भनेर चाहिँ रोशनी सिस्टर चाहिँ ढिलो आउनुभएछ। अन्त उहाँले प्रार्थना यहाँनिर जय मसीह भन्नुभएको छ है। जय मसीह सबैजना हजुरहरूलाई भन्नुभएको छ।
भाइ छैन।
मिङ डोङ के अरे आकाश यहाँ
यो भाँडा मगाएको
घलेन, मिङ डोङ घलेनज्यू हजुर ब्रदरलाई पनि हामी हाम्रो तर्फबाट प्रेमी जय मसीह। अब हामी अन्तिमको प्रार्थना गर्छौँ। हजुरहरू एकैछिन पर्खिदिनु होला अनि हामी प्रार्थना गरेर छुट्टिन्छौँ। हुन्छ, हाम्रो यहाँनिर मलाई कति कुराहरू कमेन्ट गर्नुभएको छ, हजुरहरूको कमेन्टहरू यसमा नआएको हुनसक्छ। त्यहाँनिरको क्यामेराको कतिवटा यहाँनिर आइडीहरू यसमा सेन्ड भइरहेको छैन। यो मोबाइल चाहिँ एकदमै पुरानो भएकोले गर्दाखेरि यसले पिकअप गरिरहेको छैन, मलाई माफ गर्नुहोला। सबैजनालाई एकैमुष्टमा स्वागत अनि प्रेमी जय मसीह छ।
17।
हुन्छ, अब हामी हजुरहरूको उपस्थितिको लागि धेरै धेरै खुसी अनि धेरै धेरै धन्यवाद दिन्छौँ है। अन्त यो लाइभ हेरिकन हजुरहरू सबैजनाले हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु होला र गरी पनि दिइराख्नु भएको छ। 1 वर्ष पुगेर यता 10 महिना भएको छ अहिले है। अन्त हामी यसरी गुज्रिरहेको छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल, अब हामी प्रार्थना गर्नुको लागि तयारी छौँ। हुन्छ, म फेरि पनि भन्छु, हाम्रो ब्रदरले हामीलाई फोन गर्नुहोला। मेरो नेटवर्कले काम गरेको छैन दिदी, त्यही भएर भन्नुभएको रहेछ रोशनी सिस्टरले है।
उसको भाइ महिला भाइ अरे, भाइ महिला भाइले चाहिँ खान्छ भनेको।
उहाँको आइडी चाहिँ के छ भने के लिम्बू भन्नुभएको थियो। जे होस्, यहाँनिर अब आउँदैन कि यसमा। ल हुन्छ, सुरु गर्नुहोस्।
कसको भाइ अरे?
खै यहाँ अब आइडी नै आउँदैन।
ल, विश्वासी प्रेम परमेश्वरलाई धन्यवाद होस्, हामीलाई आजको लाइभमा साथ दिइबक्सिनुभयो। प्रभुको बढाइ हामी गर्छौँ। साथै प्यारो प्रभु, अब भोलि 10 बजी यसै गरी हामी भेला हुन्छौँ। तबसम्मको लागि आज प्यारो प्रभु समयले हामीलाई साथ दिनु सकेन, अनि हामी त्यससम्मको लागि अब प्रतीक्षा गर्छौँ। प्रभुजी, विशेष गरेर यहाँ एकजना ब्रदर्सको भाइले आज यसरी अशुद्ध थोक साह्रै पिउँछ भन्ने कुरा पनि आयो। प्यारो प्रभु, तपाईँ परमेश्वरले जान्नुहुन्छ। आज त्यसबाट छुटकारा दिन सक्ने परमेश्वर तपाईँलाई प्रार्थना अर्जी गर्छौँ। उहाँको भाइले त्यसबाट चङ्गाइ पाउन सकोस् पिता प्रार्थना छ। अब फेरि जतिजना लाइभमा बस्नुभयो सबैले आशिष पाइसक्नु भएको छ। अब यसमा कमी कमजोरता दुर्बलताहरू मानिलिन्छु। कतिपय गाउँदै जाँदा स्तुतिहरू आज कतिको अब ट्युनिङहरू सुनिएको हुँदैन र आज कतिपय आज अधुरो ट्युनिङमा गाएर पनि हुँदैन। पहिला पहिला हामीले जता पाए त्यतै गाउँथ्यौँ अधुरो ट्युनिङमा। अब त पहिला पहिला त खासै अब त्यसरी ओरिजिनल ट्युनिङमा सबै गाउने हुँदैन थियो। अब त एक साइड गाउने भएकोले गर्दाखेरि शर्मिन्दा होइन्छ। तसर्थ त्यसको रियलिटी के हो भन्ने कुरालाई खोज तलास गरेर पहिला आफू तयारी भएर मात्रै गाउनुपर्छ, नभए शर्मिन्दा होइन्छ, खिसीको पात्र होइन्छ। प्रभुज्यू, त समयमै सहायता गर्नुहोस्। यो पनि एउटा समय हो। यो कुराले गर्दा सिक्ने मौका पनि पाइरहेछु। धन्यवाद छ सबै कुराको लागि। धन्यवाद दिँदै आशिष माग्छु। म शिष्य ग्रहण गर्नुहोस्।
हुन्छ, धन्यवाद। अब हामी यहाँबाट बिदा हुन्छौँ। 11 बजेर 5 मिनट गइसकेको छ। हुन्छ, अब हामी यहाँबाट बाई बाई, जय मसीह। टुङ्गाइदेऊ त। ल, आमेन भन्नुभएको रहेछ।